पोखरा महानगरपालिका 32 मालेपाटन र ढोडबेसीमा पुर्खाका पालादेखि नै उखु खेती हुन्थ्यो। मालेपाटन र ढोडबेसीका करिब 80 परिवारले 200 रोपनीमा उखु खेती गर्दै आएका छन्। त्यही उखु पेलेर वर्षेनी खुदो पकाएर बेच्छन्। पुसे 15 र माघे संक्रान्तिमा खुदो खाने चलन छ। अनदी चामलको लट्टे पहिला पहिला खुदो हालेर गुलियो पारिन्थ्यो। माघे संक्रान्तिमा खुदो हालेर चिउरा खाइन्छ। त्यसैले यो मौसम उखु र खुदोको मौसम हो।
पहिला त हामीले अब गोरुले पेलिन्थ्यो, हेर्नुहोस्, काटेर गोरुले पेल्ने, धपाउने, अब मान्छेले धपाउनु पर्थ्यो गोरु। गोरुले पेलेर अब एक टिन खुदो बनाइन्थ्यो, दिनको जम्मा एक टिन खुदो बनाइन्थ्यो। अब अहिले त अब बेच्न गइन्थ्यो, त्यही खुदो नि कहाँ बिक्थ्यो र, यहाँ बेच्न गइन्थ्यो गाउँठाउँमा, गाउँ गाउँमा बेचिन्थ्यो। अब अहिले त यहीँ अब गोरुले मिसिन हो त नि, अहिले अब खुदो पुर्याउन सकिएको छैन भनेपछि त अहिले त धेरै सुख भयो नि हेर्नु।
खुदो उत्पादन गर्न भएका कारण यस क्षेत्रलाई खुदी पनि भन्ने गरिन्छ। उत्पाद भएको खुदो बिक्रीको कुनै समस्या छैन, तर पनि पछिल्लो समयमा अन्यत्रको खुदो खुदीको भन्दै बजारमा बिक्री गर्न थालेका छन्। बिउ रोपेको एक वर्षमा उखुको लाक्रा काट्न ठिक्क हुन्छ। लाक्रा मेसिनमा पेलेर रस निकालिन्छ र रस पकाइन्छ। 5 घण्टा उमालेको उमाले गरेपछि खुदो हुन्छ। पहिले दाइमा जस्तै गोरुले कोल घुमाइन्थ्यो, तर अहिले भने बिजुलीबाट चल्ने कोल सञ्चालनमा छ। मेसिनले पेलेर निकालेको रस भने दाउराको आगोमा पकाउँछन्। बिक्रीमा समस्या नभए पनि केही वर्षदेखि उत्पादनमा समस्या देखिएको छ।
माग एकदम बढ्दै गइरहेछ खुदोको, तर चाहिँ अब उत्पादन घट्दो क्रममा छ होइन। त्यो घट्दो क्रम भनेको कस्तो भयो भने युवाहरू कम छन् हामीसित, अब जनश्रम छैन, विदेश पलायन भएको अवस्था छ। अनि हाम्रो चाहिँ अलिकति प्राकृतिक प्रकोपले पनि अलिकति असर पारिरहेछ उखु खेतीलाई। तपाईँको भदौ, साउन भदौमै चाहिने हावाहुरी र पानीले चाहिँ लडाइदिने, त्यो कारणले नै उत्पादन अलिक कम भएको हो। यस्तै छ, हामी त खुदो पुर्याउन सकिएको छैन के अरे बजारमा। यहाँको चाहिँ ढोडबेसीको खुदो भनेपछि चाहिँ दुनियाँले खोज्छ, खोज्दै खोज्दै आउनुहुन्छ, यहीँ आउनुहुन्छ। माग एकदम बढ्दो छ, तर उत्पादन चाहिँ कम छ।
बाजेहरू पुर्खाहरूबाट जसरी उखु खेती गरिँदै थियो, अहिले पनि हामीहरू त्यसैमै निर्भर छौँ। अलिकति मिसिनहरू त थोरै सुधारिएको छ, तर खेती गर्ने प्रणाली चाहिँ, खेती गर्ने तरिका अलिकति पहिलाको भएको हुनाले हाम्रो कुनै विज्ञहरूको, कुनै सरकारी विज्ञहरूले, कृषि विशेषज्ञहरूले कुनै तालिमको व्यवस्थाहरू पनि नदिनु भएको कारणले र अलिकति यहाँ कुनै राज्यले पनि राम्रोसँग नहेरेको हुनाले हामी त्यही पुरानै प्रणालीबाट उखु खेती गरिरहेका छौँ। यसरी गर्दाखेरि अलिकति कठिनाइ भएको छ। हामी सिर्फ के आशा राख्छौँ भने अलिकति विज्ञहरू, सरकारले थोरै विज्ञहरू ल्याएर तालिमहरूको व्यवस्था गरेर अलिकति आधुनिकरणमा उखु खेती गर्ने तरिकाहरू उपलब्ध सिकाइदिनु भयो भने हामी अलिकति खुसी हुने थियौँ र उखु खेती गर्न अलिकति सहज हुने थियो। नत्र अलिकति हामी पहिलेको प्रणालीमा भइरहेकोले उखु खेती गर्नलाई अलिकति गाह्रो गाह्रो नै छ।
यहाँ स्थानीय काठे उखु, कालो उखु, चिनिया उखु लगायतका हुने गरे पनि अहिले भने बाँसकडा जातको उखुको खेती हुँदै आएको छ। यहाँका कृषकले वार्षिक रूपमा उखुबाट करिब 50 लाख आम्दानी गर्दै आएका छन्। रोपेपछि वर्षमा 3 पटक गोड्नुपर्ने उखु खेती अन्य खेतीभन्दा बढी उत्पादन हुने गरेको कृषकहरू बताउँछन्। सागर राज तिमल्सिना, पोखरा।